हेलो गाइस, नमस्ते, welcome back to my channel। अन्त आज चाहिँ हामी नक्सल जान आँटेको है। अन्त घरको सामानहरू ल्याउनु, अन्त के के चाहिन्छ, कस्तो कस्तो चाहिन्छ हो, हेर्दै गर्नुहोस् होला। अन्त हामी चाहिँ किन घरको सामान भन्दा चाहिँ अब हामी चाहिँ घर सर्नु आँटेको छु नि त छिट्टै नै। अन्त चाहिने चिजहरू ल्याउनु गएको म, मेरो हस्बेन्ड अन्त नानी है। अन्त म चाहिँ यहाँ रेडी भइसकिसकेँ गाइस। तर यति धेरै गरम छ नि पानीघट्टामा, यस्तो गरम छ। अब नक्सलमा झन् कस्तो गरम छ थाहा छैन हो। नानीसँग गएको अलिकति उयो असुविस्ता नै हुन्छ होला अब, तर के गर्नु है, अब जानै पर्यो। हस्बेन्डलाई मात्रै पठाऊँ भने उसले केही त्यस्तोहरू जान्दैन है, अब घरको सानसानो चिजहरू। अनि त्यही भएर म पनि जानै पर्यो। अन्त नानी हेर्ने चाहिँ कोही हुँदैन नि त, हेर्नु त हेरिदिन्छ, तर पनि हाम्रो नानी अहिले पुरा तङ गर्ने भएको छ, आमा खोज्ने भएको छ नि त। अन्त उसलाई जहाँ पनि लिएर जानै पर्छ म हो गाइज। अन्त हेर्दै गर्नुहोस् होला है। अब चाहिँ म सिधै नक्सलबारी पुगेर नै भिडियो गर्छु, किनकि बाटोमा गर्दिनँ, अलिकति नानीसँग अलिकति उयो नै हुन्छ। त्यही भनेर मैले यहाँ घरबाट स्टार्ट गरेको गर्नु चाहिँ। अन्त हेर्दै गर्नुहोस् होला है। बाई गाइज। हेर्नुहोस् न, आम्मा, भिडमाथि गरममाथि हाम्रो नानी चाहिँ यहाँ खेलिरहेको छ, उसलाई मजा आइरहेको छ। यस्तो भिड छ है गाइज। आज चाहिँ शनिबार हाट लाग्छ नि त कि। हामी चाहिँ भर्खर नै आइपुगेको है अन्त नक्सलबारी, र यहाँ आज चाहिँ हाट लाग्छ हो, यस्तो भिड छ। फर्स्ट हामी चाहिँ पर्दा दोकानमा जान्छु, पर्दा चाहिँ लिइहाल्ने। त्यो एकजना बहिनी हेर्दै गर्नुहोस् होला, यस्तो भिड छ, भिड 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 प्याच। ल हेर है बहिनीलाई चाहिँ। यहाँनिर हौ, पर्दा दोकानमा आइपुगे गाइज। हामी चाहिँ भर्खरै पर्दा दोकान आइपुगिसक्यो। अन्त अब चाहिँ हामी पर्दा हेर्दैछु। अन्त मेरो छोरी चाहिँ यहाँ छ, उसले चाहिँ आज पुरा तङ गर्यो। यहाँ पर्दा हेरेको गाइज। अब हामीले चाहिँ फुटम्याटहरू हेर्दैछु हो। अन्त स्ट्यान्डहरू पनि लगेको यहाँ छ, यो काटिदिँदैछ। अन्त पर्दा चाहिँ यो लगेको हो, यस्तोमा, यो कलरमा। तर बहिनीले पुरा तङ गर्यो। अन्त म्याट पनि उसले हेर्दैछ हो।
हाम्रो चाहिँ सामानहरू यति छ हो, यो वाइपर।
घरको सामानहरू।
घरको सामानहरू।
डस्टबिन।
यो चाहिँ टोइलेट घोट्ने अरे हो। यो चाहिँ अलिक टेढो टेढो लागेको छैन? यो टेढो टेढो लागेको छैन? अनि यो और यहाँ यो नानीलाई टोइलेट गर्ने अनि बोतल छ। अनि घरको सामान जति पनि छ सबै लिएर जान आँटेको।
योहरू होइन।
यो चाहिँ सब्जी हाल्ने हो। नानी चाहिँ रुएर रुएर, नानी चाहिँ रुएर रुएर यहाँनिर बिचरा आमा चाहिँ नानी हेर्नु मात्रै हुँदैछ। यस्तो गरममा बिचरालाई साह्रो परिरहेको छ। यहाँ चाहिँ पण्डितको लागि लुगा हेरिदिँदैछ हो। महँगो भनेर आम्मामामा भन्दैछ यहाँ चाहिँ हो। म चाहिँ यति धेरै सामानहरू हालिरहेको छु, पुरै भरिरहेछ हो। अब कसरी जाने हो अझ आज बाटो बाटोमा सामानहरू पुरै भरिरहेछ। यहाँनिर पुरै रहेछ।
अब हामी फर्केको है। मैले चाहिँ त्यस्तो भिडियोहरू गर्नु पाइनँ, किनकि नानीले चाहिँ केही गर्नु दिएन हो। अन्त हामीले चाहिँ सामानहरू बेसी पनि किनेन अब, किनकि गरम पनि पुरा भयो नि त। अन्त यति चाहिँ ल्याएको छु हो, यहाँ हेरिहाल्नुहोस्। अन्त यहाँ चाहिँ स्ट्यान्डहरू छ, पर्दाहरू, अन्त आधी सामानहरू चाहिँ पछाडि र अगाडि राखेको छु। अन्त दैलो पनि किन्नु आएको थिएँ, तर दैलो चाहिँ अर्डर दिइरहेको छु। अन्त भोलि ल्याउनु आउँछ तर। अन्त त्यति हो गाइस, उसले चाहिँ केही गर्नु दिएन आज मलाई, भिडियो गर्नु पनि दिएन, तर पनि अलिअलि गरेको छु हो। अनि लु गाइज, हामी चाहिँ भर्खरै है सामानहरू झारेर भित्र हाल्दैछु। अन्त भर्खरै यहाँ टोटो पनि गयो हो। अन्त यो चाहिँ हाम्रो सिटिङ रुम है, यो चाहिँ हाम्रो हल हो। यहाँ चाहिँ लाइटहरू पनि सबै गरिसक्यो। बाबु यता आऊ। अन्त अब दैलो चाहिँ हामीले अर्डर दिइरहेको छु।
अन्त यहाँ पनि लाइटहरू लगाइसक्यौँ गाइज। नानु यता आऊ त छोरू। यहाँ त सामानहरू यति ल्याएँ। यहाँ बेल्ना चौका हो, यहाँनिर डस्टबिन, ग्यास, अन्त यो बट्टाबुट्टी के के जति हो गाइज, साबुन राख्ने उयो हो, जग, योहरू यतिकै होस्, अब भोलि आएर मिलाउनुपर्छ। अन्त यो हाम्रो किचन पनि बनिसकेको छ, किचन पनि बनिसकेको छ। अब यहाँनिर चिम्नी मात्रै लाउनु बाँकी छ। अन्त पानीहरू पनि यहाँ सबै भइसकिसक्यो, पानीहरू पनि यहाँ आउँछ हो। यो हाम्रो कलहरू पनि भइसकिसक्यो। अन्त यहाँ चाहिँ टक्क साबुनहरू राख्ने, योहरू सफा गर्नै छ, यो चाहिँ भोलि काम हो हाम्रो। अन्त यता पनि यो चाहिँ टोइलेटको पाइपहरू उब्रेको होला हो। यहाँ पनि हाम्रो टोइलेट बाथरुममा पनि पानीहरू आइसकिसक्यो। अब दैलो चाहिँ मेन लाउनुपर्छ, दैलो पनि अर्डर दिइरहेको छ हो। यहाँनिर पानीहरू पनि भइसकिसक्यो। अब यहाँ चाहिँ ऐना लाउनु बाँकी छ। यहाँनिर टोइलेटको पनि अलमोस्ट भयो। हाम्रो पर्दाहरू छ हो, नानी हेर न। अन्त यो हाम्रो पर्दाको स्ट्यान्डहरू यहाँ छ, योहरू भोलि गरौँ है। अन्त यहाँनिर हाम्रो हार्पिक, ह्यान्डवास, लाइजल के के छ हो। यो चाहिँ हाम्रो म्याट, यो म्याटहरू पनि भोलि हेर्नुपर्छ हो गाइज। अहिले टाइम छैन नि त, किनकि मेरो माथि माइतबाट चाहिँ बहिनी आउँदैछ नि त। अन्त त्यही भनेर चाहिँ हामीले छिटछिटो गरेको। अन्त गाइज यति नै हो। हाम्रो फ्यान त्यहाँ राखेको छ रजतले, बोतलहरू पनि ल्याएको है, यो वाइप्स, यो वाइपर, मफहरू पनि ल्याएको। अन्त यति नै हो गाइज। अन्त हाम्रो किचन चाहिँ एउटा बाँकी छ, अब बिस्तारै बिस्तारै हुन्छ। लाइटहरू निभाइदिई राखिदिउँ है। अन्त अब चाहिँ गाइज, अब चाहिँ हामी पानीघट्टा जान्छु, किनकि बहिनी पनि आइपुगिसक्यो अरे हो। यहाँ चाहिँ सामान राख्नु मात्रै आएको। बुढा मक्ख परेर हेरिरहेको छ मलाई। लाइटहरू सबै निभाइराखौँ है। लु बाबा, उयो गर त। अब चाहिँ गाइज हामी भट्टाबाट जानुपर्छ, पानीघट्टा है। बहिनी आइसकिसक्यो अरे। अब योहरू भोलि सफा गर्नुपर्छ, हेर्दै गर्नुहोस् होला। यहाँ चाहिँ स्ट्यान्ड छ है। ऊ यहाँ फ्रुट्स ल्याइदिएको बहिनीलाई। यहाँ हेर्नु यस्तो मैला भइरहेको छ कि मेरो बुढाले चाहिँ सामानहरू सबै यहाँ, लड्छ। उसले चाहिँ यहाँ सामान हाल्दैछ ऊ सबै यहाँभित्र। त्योहरू एकैचोटि हाल न। बाहिर राख्दा हुँदैन राजा त्यो बट्टाहरू उहाँ राख माथि। भाइ, यहाँ ब्यागबाट के के निकाल्नुपर्छ अब? यो चुकुलहरू। भयो। लु गाइज, अब निक्लिन आँटेको हामी हो। अन्त अब म दैलो लगाउँछु, ढिलो पनि भइसकिसक्यो हो। आज चाहिँ यस्तो हत्तु भयो कि त्यही माथि नानीले सामानहरू पनि हामीले त्यस्तो किन्नु पनि पाएन है हौ, किनकि नानी रुको रुको हो। अन्त कहिले झगडा नगर्ने, आज चाहिँ पुरा झगडा गऱ्यो, तर पनि आधी उधी सामानहरू ल्यायौँ। आधी उधी फेरि भोलि दादा जानुहुन्छ हो, अन्त दादा ल्याउनुहुन्छ।